दर्शकवृन्द नमस्कार। बालनको बाटो अवसर र चुनौती बाचा पत्रमा बहस श्रृङ्खलाको अर्को एउटा नयाँ अङ्कमा तपाईलाई स्वागत छ। हामी पछिल्लो केही दिनदेखि अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 संख्या पुग्ने बलियो सरकार, शक्तिशाली सरकारको अबको यात्रा कस्तो हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा जाँदाखेरि जारी गरेको 100 बुँदे बाचा पत्र र करिब 6वटा बुँदाको नागरिकसँगको करार पत्र नामक कुराहरूमा जे जे वचनबद्धता प्रतिबद्धताहरू जनता सामु राखियो त्यो पुरा गर्नको लागि कतिको तत्पर हुन्छ अब रासोपा सरकार र त्यसमा भएका बुँदाहरू कति व्यवहारिक कति अव्यवहारिक र पहिलो 100 दिनभित्र जसलाई हामी आम रूपमा हनिमुन पिरियड पनि भन्ने गर्छौँ सरकारको, त्यो हनिमुन पिरियडभित्र सरकारले देखिने गरी के के काम गर्दाखेरि जनतालाई एउटा सुखानुभूत हुन सक्छ र यो सरकारले अबको 5 वर्ष जनताकै हितमा काम गर्छ भन्ने खालको एउटा चित्र अथवा एउटा झलक दिन सक्छ भन्ने लगायतको विषय र सँगसँगै हिजो एउटा निजी सञ्चार माध्यम त्यसमा पनि छापा र त्यसको अनलाइन संस्करणले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनसँग सम्बन्धित रहेर जाँचबुझ गर्न गठित आयोगको सरकारले सार्वजनिक नगरेको प्रतिवेदन बाहिर लिक भएको छ। उक्त प्रतिवेदनले साङ्गोपाङ्गो रूपमा प्रतिवेदनको विषयवस्तु के के छ, को को उप चाहिँ अपराध दाबी गरिएको छ, को कसलाई दण्डित गर्ने दाबी गरिएको छ र को कसलाई चाहिँ पुरस्कृत गर्नुपर्छ भन्ने एक हिसाबको सिफारिस गरेको छ लगायतको विषय बाहिर छताछुल्ल भइसकेको छ, जसले राजनीतिक वृत्तमा पनि एक किसिमको भूकम्प आइसकेको छ। त्राइमामको अवस्था पनि बनेका छन् केही पुराना दलका नेताहरूमा अथवा तिनको आम कार्यकर्तामा र जनतामाझ एउटा कौतूहलताको विषय नयाँ तवरले समाजमा पस्किएको अवस्था छ। यी लगायतको विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति मेरो पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक हेमन्त सेडाई। हेमन्त सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सबैभन्दा सुरुमा त भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाटै सुरु गरौँ। त्यसैको जगमा अन्तरिम सरकार बन्यो र त्यसले गराएको निर्वाचन मार्फतबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको मतादेश जनादेश मार्फत एउटा शक्तिशाली सरकार भोलिबाट सञ्चालनमा आउँदैछ। जेनजी आन्दोलन घटित भयो, त्यसलाई 23 र 24 भन्छ, म चाहिँ 22बाटै भन्नुपर्छ, जहाँबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदनहरू दर्ता भयो, त्यहाँबाट जेनजी आन्दोलनको शुभारम्भ भयो भनौँ न, प्रस्थान बिन्दु त्यहाँबाट लिनुपर्छ भनेर भन्छु म चाहिँ। त्यो जेनजी आन्दोलनमा भएको घटना खास के हो त भनेर बुझ्नको लागि अहिलेको सरकार भनौँ जो बिदा हुँदैछ अब भोलिबाट औपचारिक रूपमा, त्यो सरकारले गठन गरेको आयोगले प्रतिवेदन तयार पार्यो, तर निर्वाचन खलबली ल्याकी भनेर प्रतिवेदन सार्वजनिक भएन भनेर भनिन्छ। र अहिले पनि यो सरकारले आफू रहँदै यो प्रतिवेदन सार्वजनिक गर्ने एउटा आँट देखाएनन् भन्ने बाहिर चर्चा छ। अब आँट देखाएन अथवा प्राविधिक रूपमा केही थियो, त्यो प्रतिवेदन चाहिँ एउटा सञ्चार माध्यमले लिक गर्यो। त्यो लिक गरिसकेपछि तत्कालीन सरकारका प्रमुख गृहमन्त्री र नेपाल प्रहरीका तत्कालीन पूर्व आइजिपी चन्द्र कुबेर खापुङलाई चाहिँ फौजदारी मुद्दाका लागि सिफारिस गरेको छ, कम्तीमा 3 वर्षदेखि 10 वर्षको र उता 30,000देखि कति 2 लाखसम्मको जरिवाना लगायतको विषयमा। यो प्रतिवेदन यसरी सार्वजनिक हुनुहुन्थ्यो कि हुन्थेन अथवा यसले कस्तो खालको तरङ्ग लिएर आएको छ भन्ने छ तपाईँको बुझाइ?
प्रथम त तपाईँले भदौको 22 गतेबाट भन्नुभयो, म त त्योभन्दा अलि अगाडि नै भन्छु। भदौको 22 भन्दा करिब 1-1.5 हप्ता अगाडिदेखिको श्रृङ्खलालाई जोडेर बल्ल कार्की आयोगले भदौको 24 गतेसम्मको घटनाको प्रतिवेदन जारी गर्न पर्थ्यो भन्छु म चाहिँ। किन भन्दा अहिले जति पनि चाहिँ सूचनाहरू छताचुल्ल भएको छ नि, डिस्कर्डमा के के कुराहरू भएको थियो, कसरी नेताका घर, सरकारी कार्यालयदेखि लिएर ग्लु चाहिँ तपाईँ गुगल म्यापबाट हेरेर होइन कसरी हान्ने, अनि त्यति मात्रै होइन, जलाउँदा पनि कस्ता कस्ता वस्तुहरू प्रयोग गर्ने, अत्याधिक प्रज्वलनशील पदार्थहरू, त्यति मात्रै होइन, सङ्घीय संसद भवन जलाउँदाखेरिको दृश्य अहिले तपाईँ हामीले सम्झ्यौँ भने सिसीमा पेट्रोल राखिएको छ, त्यसलाई बमको रूपमा प्रयोग गरिएको छ र त्यो प्रहार गरिएको छ।
पेट्रोल बमको रूपमा।
पेट्रोल बमको रूपमा। त्यो 22 गतेको घटना अथवा 23 गतेको घटना, 24 गतेको घटना भनेर हामीले त्यसलाई त्यो सङ्कुचित बनाउन मिल्छ र? यो सङ्कुचित बनाउन मिल्दैन। त्यही कारण त्योभन्दा अगाडि नै धेरै कुराहरू भइसकेका छ। तर यो अगाडिका कुराहरू जो कुरा अहिले यो प्रतिवेदन चाहिँ तपाईँको चाहिँ एउटा सञ्चार माध्यमको होइन चाहिँ अध्यक्षले चाहिँ अघिल्लो दिन पत्रिकामा चाहिँ के अरे अनलाइन आफ्नो चाहिँ तपाईँको फेसबुकमा होइन म भोलिबाट सरकारले सार्वजनिक गरेन भने म सार्वजनिक गरिदिन्छु भनेर चाहिँ तपाईँको चाहिँ धावा बोल्नुभयो। भोलिपल्ट बिहानबाट सरस्वती हिजो बिहानबाट आउन थाल्यो। हेर्नुहोस्, अब एउटा पत्रकारले होइन, एउटा सञ्चार गृह चलाउने पत्रकारले सरकारले सार्वजनिक गरेको नगरेको प्रतिवेदन म सार्वजनिक गरिदिन्छु भनेर सोसल मिडियामा पोस्ट गरेर धाक धम्की दिन्छ र भोलिपल्ट बिहानबाट सार्वजनिक हुन थाल्छ। दिउँसो मध्याहबाट त छ्यापछ्याप्ती आउन थाल्छ। हेर्नुहोस्, सरकार मौन छ। हेर्नुहोस् है, यहाँ गल्तीहरू कति भएका छन्। पहिलो कुरो त्यो प्रतिवेदन जो आयो नि अहिले होइन, अब त्यो आधिकारिक हो होइन थाहा छैन होइन, अब सरकारले आधिकारिक रूपमा सार्वजनिक नगरेसम्मको निमित्त हामीले आधिकारिक भन्न मिल्दैन होइन। तर यहाँ त के छ भने चाहिँ तपाईँको चाहिँ मिडिया ट्रायल हुन्छ, अनेक हुन्छ होइन। तर त्यहाँ आएको के रिपोर्टलाई पनि तपाईँले प्रहरीको अफिसरहरूको बयान पनि हेर्ने हो भने जब सिंहदरबारभित्र छिरियो, संसद भवनभित्र छिरे ती प्रदर्शनकारीहरू होइन, उनीहरूले चाहिँ योजनाबद्ध हिसाबले नै त्यो घटना घटाउने नियतका साथ आएको भन्ने कुरा चाहिँ पुष्टि हुन्छ भनेर उनीहरूले बयान दिएको परिस्थिति छ एउटा। दोस्रो कुरो, 23 गते दिनको 2 बजेसम्म जेनजी आन्दोलन जेनजी युवाहरूकै कन्ट्रोलमा थियो भनेको अहिले तपाईँले जे प्रश्न प्रसङ्ग उठाउनुभयो कि 22 गते के जेनजी युवाहरूले अगुवाहरूले सिडिओ कार्यालयमा 23 गतेको प्रदर्शनको निमित्त अनुमति लिएका छन् र त्यो अनुमति अनुरूपै के भएको छ, माइतीघर मण्डलमा भेला भएका छन् र दिउँसो 2 बजेसम्म आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढेको छ। तर त्यो दिउँसो 2 बजे पछाडि जो आन्दोलन हाइज्याक गर्यो नि होइन, टिओबीधारीहरू रियल जेनजी हुन्। बुलेट बाइकमा जसरी आयो नि
टिओबी भन्दै हुनुहुन्छ तपाईँ?
टिओबी भन्दै होइन, टिओबीधारीहरू के तपाईँ त्यो अनुमान गर्न सक्नुहुन्छ त्यो टी सर्टहरू उत्तिनखेरै बन्यो? त्यति मात्रै होइन, नेपालको जेनजी विद्रोह ओरिजिनल नेपाली ब्लडले गरेको हो, टिबेटियन ओरिजिनल ब्लडले गरेको होइन।
2 बजेभन्दा अगाडि भन्दै हुनुहुन्छ तपाईँ?
हो, 2 बजेभन्दा अगाडि। तर नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा प्रदर्शन, अझै आन्दोलन होइन प्रदर्शन थियो, त्यो शान्तिपूर्ण प्रदर्शन भनेर सिडिओ कार्यालयबाट अनुमति लिएको थियो। अनि टिबेटियन ओरिजिनल ब्लडधारीहरू कसरी त्यहाँ छिरे? अनि भन्दै थिए उनीहरू हाम्रो देश फिर्ताले, नेपालको सङ्घीय संसद भवन जलाएर टिओबीवालाहरूको देश फिर्ता हुन्छ? नेपालको सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर टिबेटियन ओरिजिनल ब्लडहरूको देश फिर्ता हुन्छ? कुन देशमा आएको हो? यो डेप्थमा गएर अध्ययन भयो कि भएन? त्यस कारणले गर्दा यो आएको प्रतिवेदन अहिले जुन ढङ्गले बाहिर आएको छ नि, सरस्वती अहिले चाहिँ तपाईँको चाहिँ 907 पृष्ठकै हेर्न पाइन्छ। केही मैले पनि पढेँ, पढ्दाखेरि यो कर्मकाण्डी हो, यो एक पाखे छ, एक पाखे प्रतिवेदन हो। म त के भन्छु भन्दा यदि साँच्चीकै आयोगको पूर्ण प्रतिवेदन आउने हो भने, त्यो चाहना हो भने पहिला गौरीबहादुर कार्कीबाट अनुसन्धान सुरु गर्नुपर्छ।
आयोगको पूर्ण प्रतिवेदन भने के हो? यो त पूर्ण प्रतिवेदन नै लिक भए हो।
जेनजी विद्रोह र विद्रोहको अघिल्लो दिन त्यही दिन गौरीबहादुर कार्की जो आयोगको अहिले अध्यक्ष हुनुहुन्छ नि, उहाँको ट्विट देख्नु भएको छ नि, तपाईँले पढ्नु भएको छ नि, उहाँले के ट्विट लेख्नु भएको छ, उहाँको ट्विटले के सङ्केत गर्छ?
उहाँको ट्विटले मात्रै होइन, उहाँको सार्वजनिक अभिव्यक्ति आयोगले काम गर्नुभन्दा अगाडिदेखिको विषय पनि उठाउन सकिन्छ नि।
त्यस कारणले गर्दा हो प्रश्न छ नि, हो उहाँका 3-4वटा ट्विट, त्यस पछाडि उहाँलाई नै आयोगको अध्यक्ष बनाइनु, अनि उहाँले सार्वजनिक नगर्दै त्यो आयोगको प्रतिवेदन केही छापा माध्यममा आउनु, 23 गतेको घटनालाई मात्र चाहिँ तपाईँको चाहिँ दोषी देखिनु र 24 गते हो 24 गतेको घटनालाई छुँदै नछुनु, हेर्नुहोस्, अथवा कम छुने होइन।
त्यो दिन मात्रै घटना भएको हो कि भन्ने जस्तो देखिन्छ यो प्रतिवेदनले फेरि।
त्यस कारणले गर्दाखेरि म त के चाहन्छु भने पहिला चाहिँ यो आयोगको प्रतिवेदन तयार गर्दै गर्दा आयोगका सदस्यहरूले आयोगकै संयोजक गौरीबहादुर कार्कीको चाहिँ बयान लिनुभयो कि लिनु भएन, त्यो बयान चाहिँ मैले देखिनँ। उहाँको पनि बयान लिनु पर्थ्यो,
ए, संयोजककै बयानबाट सुरु गर्नु पर्थ्यो?
हो त्यहाँबाट सुरु गर्नु पर्थ्यो। तपाईँले यो ट्विट किन गर्नुभयो, के छ यो पछाडिको चाहिँ के छ खेल, होइन? अनि स्ट्याटस लेखेकै भरमा बालेन्द्र शाहलाई बयानमा बोलाइने, अनि स्ट्याटसै लेखेको भरमा अथवा ट्विट गरेको भरमा गौरीबहादुर कार्कीलाई चाहिँ बयानमा किन नबोलाइने? उहाँको बयान लिनुपर्छ कि पर्दैन? उहाँको जुन ट्विट छ कति उत्तेजक छ। उहाँको ट्विटले 23 अथवा 24 गतेको घटना घटाउनुको निमित्त मोलजल गर्यो कि गरेन, त्यो ट्विट पढ्नुहोस् पहिला।
ल ठिक छ। अब तपाईँले यो जेनजी आन्दोलनलाई अगाडि बढाउने, रथलाई अगाडि बढाउने सारथीहरू चाहिँ दुईटा भन्नुभयो तपाईँले, एउटा एनओबी, एउटा टिओबी, नेपाली ओरिजिनल ब्लड र टिबेटियन ओरिजिनल ब्लड भन्नुभयो।
त्यो ओरिजिनल ब्लड।
2 बजे अगाडि एनओबीले काम गर्यो, 2 बजेपछि टिओबीले काम गर्यो। अब त्यो दृश्यहरू र ती तस्बिरहरू हेर्ने हो भने, ती सीसीटीभी फुटेज क्यामेरालाई आधार मानेर हामीले यतिखेर हेर्ने हो भने त्यो टिओबी धारी टी सर्ट लगाएकाहरूको माझमा बसेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद समेत बन्न सफल भएका र जेनजी आन्दोलनका अगुवाकर्ताका रूपमा चिनिएका सुदन गुरुङलाई पनि त चर्चाको विषय त बनाउनु पर्ला। तपाईँको धारणा के हो? यो प्रतिवेदनले सुदन गुरुङको बारेमा पनि धेरै कुरा बोलेको छ, डिस्कर्ड चलाउनेदेखि लिएर तपाईँले गुगल म्यापको कुरा गर्नुभयो, गुगल म्याप लाई छान्दै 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 कहाँ कहाँ जलाउने हो भन्ने विषयमा पनि तिनको हात छ भन्ने खालको एउटा यो प्रतिवेदनले देखाएको हो।
अब हेर्नुहोस्, यहाँ तीन थरी मान्छे, तीन चार थरी मान्छे देखिया छन्। एक थरी मान्छे 22 गते स्ट्याटस लेख्ने, 23 गते जेनजी विद्रोहको निमित्त समर्थन गर्ने, मेरो समर्थन छ, तपाईँहरू विद्रोहमा जानुहोस् भन्ने ढङ्गले चाहिँ आन्दोलनलाई देखिँदो नदेखिँदो तवरले होइन, प्रदर्शन भनौँ न, प्रदर्शनको निमित्त थियो त्यो।
तपाईँ जतिको मान्छेले नामै किटान गरेर यो कुरा हामी यो अन्तर्वार्ता गरौँ,
ठिक छ, अब यो त जनताले बुझिसक्यो नि यो कुरा त, होइन हो।
कतिले नबुझेका होलान् नि।
त्यस कारणले गर्दाखेरि त्यो छ एउटा। दोस्रो पक्षको भूमिका के भयो भन्दा पानी बाँड्न जाने, बहाना पानी बाँड्ने, चाहना अर्कै होला, होइन। तेस्रो पक्षको भूमिका के भयो भन्दा मिडिया ट्रायल गरिदिने। हेर्नुहोस् है, सेकेन्ड सेकेन्डमा चाहिँ समाचार सम्प्रेषण गरिदिने, मिडिया ट्रायल गरिदिने। हेर्नुहोस्, यो को हो भन्ने कुरा नै बुझिसके, टिमकै केटाहरू छन् त्यहाँ, होइन। चौथो पक्षको भूमिका के छ भन्दा गाडीको माथि बसेर माइकिङ गरिदिने। अनि जब गोली चल्न थाल्यो त्यस पछाडि ऊ कहाँ भाग्यो, उसलाई त एउटा प्रहरीको लाठी पनि लागेन, एउटा ढुङ्गा केही पनि लागेन। कतिपय त चाहिँ तपाईँको चाहिँ अब अलिक सांसदै भयो नि, होइन। त्यस कारणले गर्दाखेरि मैले यो किन भनिरहेको छु भने हामीले आयोगको प्रतिवेदन त आयो, पढ्न पनि पायौँ, तर आयोगको प्रतिवेदन आइसके पछाडि कमसेकम आयोगको प्रतिवेदनले चाहिँ जेनजीका शहीदहरूलाई न्याय गर्नुपर्छ क्या, जसले 42 जनाले चाहिँ तपाईँको ज्यान गुमायो नि।
जेनजी
मान्छेको जीवनको त कम्पेन्सेसन क्षतिपूर्ति भन्ने त हुँदैन नि,
कहाँ 42 जना? अङ्कमा कन्फ्युज हुनुहुन्छ क्या हो तपाईँ? 70 भन्दा बढी।
होइन। शहीदै त जेनजी विद्रोहमा जेनजीहरू 42 जना, प्रहरीहरू 3 जना गरेर शहीदै चाहिँ 45 जना हो।
खै ठिक छ त्यो त।
तर लुटपाटको क्रममा अनेक अनेक क्रममा चाहिँ कोही जलेरै मरेका गरेर त चाहिँ तपाईँको 76 जना 77 जनाको ज्यान गयो, होइन। किन भन्दा नेपाल सरकारले जो गणनामा राख्यो नि शहीद भनेर, त्यसको कुरा गर्दैछु म, होइन। लुटपाट गर्न जाँदाखेरि चाहिँ डढेर मरेको, बाटो लुट्न जाँदाखेरि चाहिँ डढेर मरेकाहरूको त सरकारले नि हिसाब किताब गरेन नि त, होइन। त्यस कारणले गर्दाखेरि 42 जना रियल जेनजी सहित 3 जना प्रहरीहरू पनि कुटी कुटी मारिएका छन्, होइन।
छन्।
गरेर 45 जना चाहिँ शहीद भएका छन्। उनीहरूको कमसेकम आत्माले शान्ति पाउन पनि त भएको के थियो, रियल कुरा त आउनु पर्यो नि। तर यहाँ रियल कुरा अझै पनि आउन सकेका छैन। त्यस कारणले गर्दाखेरि हो यी जो चारवटा पक्षको मैले कुरा गरेँ, एउटा स्ट्याटस लेखेर उकास्ने पक्ष, अर्को पानी बाँड्ने नाममा चाहिँ तपाईँको आन्दोलनमा घुस्ने पक्ष, अर्को माइकिङ गर्ने पक्ष, अनि अर्को
पानी नाममै बाँड्ने होइन, जिल्ला प्रशासन कार्यालयमा त तिनको निवेदनै परेको छ नि हामी प्रदर्शन गर्छौँ भनेर।
होइन। मैले यस्तो मैले सिडिओ कार्यालयको निवेदन हेर्ने भन्दा पनि उनले दिएको त्यो बाइट चाहिँ सुनेको होइन।
ए
उनी त त्यो ज्याकेट लगाएर हामी त स्वयंसेवक भन्ने टाइपले चाहिँ पानी बाँड्दै थिए नि त होइन। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ यो चार पक्ष जुन छ, यी चार पक्षलाई अलग गरिरहेको छ। हेर्नुहोस् होइन, यी चार पक्षको पनि त त्यहाँ कति दोष, कति पानीमाथि, कति पानी मुनि, त्यो त औँल्याउनु पर्थ्यो नि, तर त्यो कुरा यहाँ लुकेको छ।
तिनको बयान लिइएको छ त स्ट्याटसधारीको, तपाईँले जसको स्ट्याटसको कुरा गर्दै हुनुहुन्छ?
अब बयान त लियो, बयान लिँदाखेरि उहाँको बयान कस्तो आयो तपाईँले सुन्नुभयो होला नि।
मैले सुनेको छुइनँ, पढे मात्रै हो।
हो हो, पढेको बयान होइन। त्यो पढेको बयानमा के छ भन्दा त्यो र्यालीको निमित्त मात्र मेरो समर्थन थियो, तर आन्दोलनको निमित्त मेरो समर्थन थिएन भन्ने छ। अनि त्यही र्यालीपछि आन्दोलनमा परिणत भएको होइन, प्रदर्शनमा परिणत भएको होइन।
र सेना र राष्ट्रपतिले तिनलाई अहिलेको यो भिडलाई थमथमाउनको लागि कृपया भूमिका खेलिदिनुहोस् पनि भनेका रहेछन् नि।
अनि त्यस पछाडि भूमिका पनि खेले हो।
तिनै व्यक्ति अब भोलिबाट देशको शक्तिशाली प्रधानमन्त्री बन्दैछन् हो।
त्यति मात्रै होइन, अब अवसर मिल्यो, अवसर मिलेको छ उहाँलाई, नेपाली जनताले मत दिएर जिताएर पठाएछन्
जेनजी आन्दोलनको माग अनुरूपको यो पात्र प्रधानमन्त्री बन्न थालेको हो कि होइन ल यो भनिदिनुहोस्।
हो। अब यसमा चाहिँ म दुईवटा कुरा भन्छु, हेर्नुहोस्। यो होइन दुईवटा कुरा छ यसमा।
एउटा कुरा भन्नुहोस्।
एउटा कुरा के छ भने जेनजी आन्दोलनको माग बमोजिमका जो एजेन्डा थियो नि, जम्मा चाहिँ जेनजीका दुई तिनवटा एजेन्डा थिए। हेर्नुहोस्, एउटा सोसियल मिडिया जो सरकारले त्यति बेला बन्द गर्यो होइन, त्यो खोल्न पर्यो होइन।
त्यो खोल्नु पर्यो, सुशासन।
त्यस पछाडि चाहिँ भ्रष्टाचारको चाहिँ अन्त्य हुन पर्यो, सुशासन कायम हुन पर्यो। यदि अब भन्ने सरकारले होइन चाहिँ यो दुईवटा कुरा चाहिँ को ग्यारेन्टी गर्न सक्यो अथवा उसले यो डेलिभरी दिन सक्यो भने
त्यो दुईटा कुराको ग्यारेन्टी गर्नको लागि प्रारम्भमै अब यो लिक भएको प्रतिवेदन डे वानबाट कार्यान्वयनमा जानु पर्यो, परेन?
अब यो त कारणमा नजाने हो भने त अब विगत हेर्ने हो भने रायमाझी आयोग, मल्लिक आयोगको प्रतिवेदन सबै चाहिँ दराजमा थन्किएको छ, धमिराको खाजा भएको छ। हामीलाई आशंका चाहिँ छ कानुन हुन्छ कि हुँदैन, तर युवाहरू र विद्रोह पछाडिको ताजा जनादेश अनुरूपको चाहिँ तपाईँको सरकार बन्दैछ।
मल्लिक आयोग
यो सरकारले यो प्रतिवेदन अक्षरशः पालना गर्नुपर्छ, कहीँ कतै कमा फुलस्टप दाहिने देब्रे केही गर्न पाउँदैन, त्यो कार्यान्वयन गर्नुपर्छ।
अब यो अक्षरशः पालना गर्नुपर्छ भनेर तपाईँ नै भन्नुहुन्छ, तपाईँ नै यो प्रतिवेदन साङ्गो पाङ्गो रूपमा 23 गतेमा मात्रै केन्द्रित भयो भन्नुहुन्छ, 24 गतेमा भएन भन्नुहुन्छ। अब फेरि त्यो स्टेटस लेखाएर यो आन्दोलन गर्नका लागि उक्साउने एउटा व्यक्ति, अर्को हामी नेपाल कि हाम्रो नेपाल के हो तिनको, त्यसको ज्याकेट लगाएर आन्दोलनमा उत्रिनेको बारेमा पनि केही बोलेन राम्रोसँग भनेर भन्नुहुन्छ।
हो, हामी नेपाली
अनि फेरि अक्षरशः पालना गर्ने पात्रहरू चाहिँ यिनीहरू नै।
अब के गर्नुहुन्छ त? अब आइजो नि यस्तो, हेर्नु होइन, आइपऱ्यो नि यस्तो त के गर्नुहुन्छ? विकल्प छ केही? आयोग कस्तो हुनुपर्छ भन्नुहोस् त? आयोग भनेको निष्पक्ष हुनुपर्थ्यो नि। आयोगले कमसेकम 23 गते त्यत्रो नरसंहार भएको छ, 24 गते देशको शिर ढलेको छ। हेर्नुहोस्, 23 गते नियात्ता युवाको स्कुले ड्रेसमा ताकी ताकी गोली हानेर ढाल्ने पनि अपराधी हो। 24 गते देशको शिर, सिङ्गो देशको शिर ढलेको छ, तिनीहरू पनि अपराधी हो। तर यहाँ के भयो भन्दा अहिले बाहिर छ नि चर्चा नै, मान्छेको ज्यान फिर्ता लिन सकिन्छ, सिंहदरबार त हजारवटा बनाइदिन्छु भन्ने पनि कुरा छ। खालि त्यो सिंहदरबारको कुरा मात्रै होइन के, त्यो इट्टा, सिमेन्ट, बालुवा होइन, गिटी, त्यो कामदार होइन, 2-4 करोड अरबको मात्रै कुरा होइन के। सिंहदरबार भनेको हाम्रो सम्पत्ति हो। त्यहाँ कति चाहिँ हाम्रा महत्त्वपूर्ण चाहिँ डकुमेन्टहरू थिए। अदालत भनेको हाम्रो सम्पत्ति हो। त्यहाँ कति चाहिँ तपाईँको चाहिँ मुद्दा मामलाको फाइलहरू थिए। संसद भवन भनेको हाम्रो त्यो ढङ्गको सम्पत्ति हो जहाँ राष्ट्रिय चाहिँ तपाईँको चाहिँ महत्त्वका धेरै चिजहरू र निर्णय भएका धेरै चिजहरू त्यहाँ थिए। हेर्नुहोस् कतिसम्म अब मान्छेले चाहिँ तपाईँको सर्फेसले हेरिदिन्छन्, तर देशको चाहिँ तपाईँको चाहिँ मुख्य चाहिँ कडी भनेको तिनवटा अङ्ग हो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। भदौको 24 गते यो तिनैवटा अङ्ग हाम्रो ढल्यो भौतिक हिसाबले। कार्यपालिका सिंहदरबार जलाइयो, न्यायपालिका सर्वोच्च अदालत जलाइयो, व्यवस्थापिका सङ्घीय संसद जलाइयो। अनि आन्दोलन हो, आन्दोलनमा जुन ढङ्गको चाहिँ व्यवहार हुन पर्थ्यो त्यो भएन। त्यसको निमित्त तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, सिडिओ, प्रहरीको आइजिपी, सशस्त्र नेपाली सेना कसको कहाँबाट कति के कति कमजोरी हो त्यसको जिम्मेवार उहाँहरूले लिनुपर्छ। तर आन्दोलनमा युद्धको भूमिका पनि फेरि त्यहाँ युद्धको जस्तो भूमिका पनि देखिया छ।
जिम्मेवारी नै दिइएन त।
फेरि हेर्नुहोस्, आन्दोलन र युद्ध भनेको फरक चिज हो। आन्दोलनमा आन्दोलन अथवा भिड नियन्त्रण गर्ने विभिन्न तौर तरिकाहरू हुन्छ होइन। चाहिँ तपाईँको चाहिँ पानीको फोहोरा हान्ने होइन, चाहिँ तपाईँ लाठी चार्ज गर्ने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अश्रु ग्यास हान्ने होइन, रबरको बुलेट हान्ने होइन, त्यस पछाडि चाहिँ तपाईँको बुलेटै हान्न पऱ्यो भने पनि पहिला हवाई फायर गर्ने, त्यस पछाडि घोडामुनि हान्ने, त्यो हो नि। तर युद्धमा जस्तो ताकी ताकी वान सर्ट चाहिँ तपाईँको चाहिँ सर्ट ढालेको परिस्थिति छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो घटना 24 गते जो घट्यो, 23 गते जो घट्यो, यो दुवै दिनको घटनालाई चाहिँ म के ठान्छु भन्दा यो दुइटै अपराधी घटना हो। हेर्नुहोस्, यो दुवै दिन घटना घटाउनेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर मैले फेरि पनि चाहिँ तपाईँको चाहिँ के भनिरहेको छु भन्दा यो कर्मकाण्डी भएको छ होइन, सत्य तथ्य आएको छैन, यो चाहिँ झारा टार्ने काम भएको छ। आयोगको प्रतिवेदन आयो भन्दा आयो, अब कारवाही को को हुन्छ,
आएको पनि होइन नि, यो त लिक भएको।
लिक भएको होइन। अब यसमै पनि चाहिँ तपाईँले यो प्रश्न उठाउनु भयो, आयोगले आधिकारिक रूपमा प्रतिवेदन सार्वजनिक नगर्दै एउटा सञ्चार गृहमा त्यो प्रतिवेदन कसरी पुग्यो, त्यहाँ कारवाही हुनुपर्छ पर्दैन?
कसले गरायो?
कसले गरायो त्यो लिक?
यसमा चान्चुन हातहरू त अवश्य छैन
छैन। हेर्नुहोस्, अनि एउटा चाहिँ तपाईँको मिडियाका मालिकले धम्की दिन्छ, अघिल्लो दिन स्ट्याटस लेख्छ, भोलिपल्ट बिहानबाट सरर प्रतिवेदन आउँछ।
कि यसो पो हो?
देश यसरी चल्या छ भनेको देश यसरी पनि चल्छ।
अब यो जाँदा जाँदै यत्रो कुराको यो अपजस किन लिनु, म सार्वजनिक पनि गर्दिनँ, पठाइदिन्छु, लिक हुन्छ। अब बन्ने हाम्रो बालेनको नेतृत्वको सरकारले के के गर्छ गरोस्, म चाहिँ अब पन्छिने नै हो भन्ने हिसाबले अहिलेको सरकारले यो लिक गरायो जानी जानी।
अब जाने जाने नै लिक गरायो त म भन्न सक्दिनँ होइन, सरकार त्यति गैर जिम्मेवार होइन, सुन्नु न, होइन, म यो सरकार यति गैर जिम्मेवार छ भनेर त म कल्पना गर्न सक्दिनँ होइन।
यो त जानी जानी नै लिक भयो नि, त्यतिकै लिक त हुँदैन। ए
कमसेकम हामी त विधिको शासन, कानुनी राज्य होइन, गोपनीयताको कुरा यो मान्ने मान्छे हो नि त। त्यस कारणले गर्दा राज्य नै यति गैर जिम्मेवार ढङ्गले उत्रिन्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। तर तपाईँले भनेको कुरामा मलाई पनि शङ्का छ कि बालेन शाहको पनि अलिक प्रेसर थियो कि सुशीला कार्की नेतृत्वकै सरकारले कमसेकम प्रतिवेदन चाहिँ सार्वजनिक गरेर बिदा भए राम्रो हुन्थ्यो, उहाँको पनि प्रेसर थियो। तपाईँले कमसेकम त्यो सार्वजनिक गरिदिनु भयो भने मैले भोलिका दिनमा प्रधानमन्त्री भइसके पछाडि कार्यान्वयन गर्न सजिलो हुन्छ, उहाँको त्यो प्रेसर थियो, हो प्रेसर थियो।
किन भन्दाखेरि सार्वजनिक भइसकेको थियो।
त्यस कारणले गर्दाखेरि मैले पाएको सूचना अनुसार बालेन शाहले प्रेसर गरेको एक दिन पछाडि यो लिक भएर आएको छ।
अब आज सरकारले सार्वजनिक गर्दैछ।
यो हास्यास्पद कुरा हो।
सञ्चार माध्यमले पहिला सार्वजनिक गर्ने, त्यसपछि सरकारले सार्वजनिक गर्ने।
हो, यत्तिको गैर जिम्मेवार पनि सरकार हुन्छ
अब तपाईँको धारणा के छ त? अब भोलिबाट सरकार आउँदैछ देशको पूर्णकालीन सरकार, त्यो सरकारका नेतृत्वकर्ता बालेन्द्र शाह, सुदन गुरुङ लगायतका व्यक्तिहरू अहिले संसद भवनमा प्रवेश गरेका छन्। के हुनेवाला छ? कसरी अगाडि बढ्छ? जनताले पूर्ण रूपमा भरोसा गर्न सक्ने खालको सरकार बन्छ कि बन्दैन? किन भन्दाखेरि यो जुन प्रतिवेदनको हामी चर्चा गर्दैछौँ, यो प्रतिवेदनले उनीहरूको चरित्रमाथि पनि प्रश्न चिन्ह त खडा गरिदिएको छ। सुदन गुरुङको त विशेष गरी त्यहाँनिर यदि यो प्रतिवेदन तपाईँले भने जस्तै साँच्चै यही नै प्रतिवेदन हो भने त धेरै प्रश्नहरू खडा भएको छ।
छ।
अब उनी मन्त्री पनि बन्ने तयारीमा छन् क्या सुदन गुरुङ जस्तो लाग्छ मलाई। के हुनुपर्छ, कसरी अगाडि बढ्छ, यो कार्यान्वयनमा जान्छ?
जनताले दुवै चिज दिए, जेनजी विद्रोहमा ज्यान पनि दिए, निर्वाचनमा अमूल्य मत पनि दिए।
मत पनि दिए।
अब जनताले दिन बाहेक केही पनि छैन। अब बन्ने सरकारले डेलिभरी दिनुपर्ने छ, त्यही पनि उहाँहरूको करारपत्र, बाचापत्र अनुसार होइन, जे जे बाचा गर्नुभएको छ, जे जे करार गर्नुभएको छ होइन, पहिलेका दलहरूको भन्दा घोषणापत्र भन्दा घोषणापत्र गर्ने हुन्थ्यो, करारपत्र भनिसकेपछि त पुरा गर्नुपर्ने हो नि त त्यो त, त्यस कारण हो त कन्ट्र्याक्ट हो।
कन्ट्र्याक्ट भयो त्यो त।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जेनजी विद्रोहको जगमा र जेनजी विद्रोहको समेत अंशको आधारमा यो 120 182 सिट आएको हो होइन, यो 182 सिट चान्चुने थिएन।
82।
त्यस कारणले गर्दाखेरि करिब 2/3 बहुमतको सरकार बन्दैछ। उसलाई के कुरा सजिलो छ भन्दा कहीँ कतै गठबन्धन गर्न पर्दैन, कुनै अर्को दलको नेतालाई सोध्न पर्दैन होइन। सिधा के गर्न सक्छ उसले भन्दा आयोगको प्रतिवेदन भए पनि कार्यान्वयन गर्न सक्छ होइन, एक पाखे नै आएको भए पनि। अब हालाकि त्यसको पछि फिडब्याक के आउँछ त्यो हेर्न बाँकी छ होइन, फेरि द्वन्द्व पो सिर्जना हुने हो कि होइन, फेरि मान्छे सडकमा जानुपर्ने परिस्थिति हुने हो कि होइन। अब किन भन्दा हामीले त ठिक छ, हामी चाहिँ नयाँलाई अथवा नयाँ चाहिँ दलहरू आउँदाखेरि राम्रो हुन्थ्यो होइन, नयाँले चाहिँ कमसेकम डेलिभरी दिन सक्थे कि भन्ने त्यो चाहना बमोजिमको हाम्रो त्यो भोइस पनि हुन्थ्यो, अहिले पनि छ होइन। पुरानाहरूले चाहिँ तपाईँको देश लुटे, कङ्गाल बनाए होइन, चाहिँ तपाईँको चाहिँ घरमा पैसा जल्नै 3-3 दिन लाग्यो, कति थियो होला पैसा हेर्नुहोस्, हाम्रो बारीभरिको पाटाभरिको चाहिँ तपाईँको चाहिँ पात पतिङ्गर बटुलेर 8-10 जना खेताला लाएर बटुल्दा नि एक घन्टामा चाहिँ तपाईँ बलेर सकिन्छ, कत्रो पैसा थियो होला 3-3 दिनसम्म जल्ने, यो कुराहरू छँदैछ होइन। त्यस कारणले गर्दा त्यसको उपज हो यो होइन भन्छु म। तर जुन कुरा जेनजी विद्रोहमा त्यति बेलाका चाहिँ एजेन्डाहरू थियो, भ्रष्टाचारका कुराहरू होइन, त्यस पछाडि यो 23 र 24 गते घटनाको छानबिनका कुराहरू पछि जोडिएर आयो होइन। अब सोसल मिडियाको कुराहरू त बिचरा उनीहरूले त्यति बेला अब कसको बुद्धिमा लाएर त्यो बन्द गर्यो होइन, अन्ततोगत्वा त्यही नै घाँडो भइदियो। आज अब त्यही कारणले गर्दाखेरि जेल जानुपर्ने हो कि बुढेसकालमा, यतापट्टि सलाइन पानीको बोतल, यतापट्टि मिनरल वाटरको बोतल, यतापट्टि हातमा लौरो टेक्दै दुईपट्टि रियाल चुहाउँदै जेलको यात्रा हुने हो कि के हुने ठेगान छैन। किन भन्दा कानुनले त छोड्दैन नि फेरि होइन, तर कानुनको त बलियो कार्यान्वयन हुनैपर्छ। हेर्नु, दायाँको हो कि बायाँको होस् होइन, नेता हो कि नाता होस्, कसैलाई पनि छोड्न हुँदैन यो सन्दर्भमा चाहिँ। तर अब यस पछाडिको फिडब्याक हेर्न बाँकी छ र हामीलाई अपेक्षा चाहिँ के हो भन्दा अहिले चाहिँ कमसेकम विभिन्न क्षेत्रका विज्ञ होइन, केही व्यक्ति छोडेर, फेरि पनि भन्छु म, केही व्यक्ति छोडेर चाहिँ अधिकांश चाहिँ विभिन्न क्षेत्रका विज्ञहरू निर्वाचित भएर आएका छन् होइन। अब कतिपयलाई सुनामीले बढाएर ल्याउँदाखेरि चिठा पनि परेको छ।
अब विज्ञ पनि हुन् कि होइनन् भन्ने त्यो त कामले नै थाहा पाइन्छ। अहिलेसम्म त पढाइको आधारमा यिनी विज्ञ हुन्न भने हो, विज्ञ भने त कार्यान्वयनमा क्षमता भएको मान्छे नै विज्ञ होला होइन?
होइन, यस्तो छ, अब रिजल्ट त के हुन्छ भन्दा जबसम्म तपाईँले परीक्षण गर्नुहुन्न नि, हो, परीक्षण नगरी त रिजल्ट आउने कुरा भएन होइन।
त्यही त भने अहिले तत्काल त विज्ञ भन्न मिलेन नि त। एक्ज्याक्टली मैले त्यही भन्दैछु।
तर हिजो उहाँहरूले गरेको कामहरू होइन, त्यो क्षमता कतिपयको त देखिया छ नि, जस्तै स्वर्णिम वाग्ले होइन, अर्थमन्त्रीको निमित्त नेपालमै स्वर्णिम वाग्ले भन्दा अर्को विकल्प त म देख्दिनँ होइन, सायद तपाईँ पनि देख्नुहुन्न। त्यस कारणले गर्दाखेरि यस्तै यस्तै व्यक्तिहरू छन् नि। त्यो हुँदाखेरि अब बालेन शाहको पनि महानगरपालिकामा हुँदाखेरि पर्फर्मेन्स त देखिएकै छ। हालाकि 6वटा महानगरपालिकामध्ये कार्यक्षमताको आधारमा छैटौँ नम्बरमा छ काठमाडौँ महानगरपालिका, तर चाहिँ देखिने गरी काम त होइन नेपाली जनताको त्यो ठुलो अपेक्षा पनि छैन क्या। फुटपाथ सहज बनाइदियो वाह वाह हुन्छ, हेर्नुहोस्, पार्किङको व्यवस्थापन गरिदियो वाह हुन्छ, धार्मिक सांस्कृतिक धरोहरहरू जो छ मठ मन्दिरहरू टिलिक्क टल्काइदियो, पोखरी लगायतका चिजहरू चाहिँ तपाईँको चाहिँ संरक्षण गरिदियो, धेरै गर्न पर्ने नै छैन क्या। तर त्यो कुरा पनि पुरानोले गरेन नि त, हो होइन।
बरु घरमा चुलो नबले पनि हुन्छ।
होइन, चुलो नबले नै हुन्छ भन्ने कुरा अर्को पक्ष भयो होइन, किन भन्दा संविधानको प्रस्तावनामै लेखेको छ त, संविधानको प्रस्तावना लेखेको छ, राज्यको दायित्वको कुरा हो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको कुरा छ, त राज्यले गर्ने कुरा हो।
विकास त त्यो होला घरको। त्यही त म भन्दैछु त, त्यही त म भन्दैछु त।
यो त म महानगरपालिकाको कुरा गर्दैछु होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको नेपाली जनता ठुलो अपेक्षा पनि छैन क्या होइन। साना साना काम, देखिने काम ट्याक्क गरिदिने बित्तिकै चाहिँ नेपाली जनताको त्यो मनमा त बस्न सकिहाल्छ, प्रिय भइहाल्छ। बालेन्द्र शाहको अहिलेको लोकप्रियता पनि त्यही नै हो होइन। त्यही लोकप्रियताको जगमा नै आज चाहिँ उहाँ देशको प्रधानमन्त्री जस्तो चाहिँ कार्यकारी तहमा पुग्ने त्यो ल्याकत, त्यो क्षमतामा पुग्नु भएको छ। उहाँको पनि हेर्न बाँकी छ, तपाईँले भने जस्तै मन्त्रीहरू जस्तै उहाँको पनि क्षमता हेर्न बाँकी छ। किन भन्दा उहाँले एउटा भाषणमा निर्वाचनको बेलामा के भन्नुभएको थियो भन्दा काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको सन्दर्भमा विदेशी चलखेल भयो, हस्तक्षेप भयो भन्नुभएको छ। हेर्नुहोस्, अब महानगरपालिकाको
झापामा मतदातालाई बुझाउनु भएको उहाँले त्यसरी।
हो, अब एउटा महानगरपालिकाको फोहोर व्यवस्थापनमा विदेशी हस्तक्षेप भयो भन्ने उहाँलाई लागेको हो भने बालुवाटारमा विदेशी बिचौलिया एनजिओ आइएनजिओका प्रतिनिधि कति होलान्, कतिको चाहिँ त दबाब खेप्न पर्ने हो होइन।
आउगुजीहरू
त्यस कारणले गर्दाखेरि सहज त पक्कै पनि छैन। तैपनि जनताले जुन ढङ्गले पहिलो कुरो त धारा 76 को 1 पहिलोपटक लागू भएको छ 64को निर्वाचन पछाडि होइन। त्यो हुँदाखेरि न विश्वासको मत लिन पर्ने छ, न 2 वर्षसम्म उहाँलाई चाहिँ तपाईँको चाहिँ हटाउन मिल्ने व्यवस्था छ, त्यो पनि छैन होइन। त्यस कारणले गर्दाखेरि 2 वर्षसम्म उहाँले मजाले काम गरेर डेलिभरी दिन सक्नुभयो भने डेलिभरी पनि पहिला त यो जेनजी विद्रोहको जगमा आएको मत हो यो होइन, र अर्को भनेको बालेन इफेक्ट हो, र अर्को भनेको रविको ब्रान्ड हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको ब्रान्ड हो, बालेन इफेक्ट पनि देखिया छ, अनि जेनजी विद्रोहको जग जसले चाहिँ एउटा भाइब्रेसनै ल्याइदियो नेपालको राजनीतिमा चाहिँ कि पुरानाहरूलाई अब चाहिँ तपाईँको चाहिँ टोटल्ली बहिष्कार गर्ने।
ल त्यसो भए तपाईँलाई मैले यसैमा एउटा प्रश्न सोधिहालेँ है, यो ब्रान्डको इफेक्टको आदि इत्यादि कुरा गर्नु पर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि ब्रान्ड, त्यसमा मिसियो बालेन इफेक्ट होइन, र त्यो इफेक्ट र ब्रान्ड चाहिँ भदौको जेनजी आन्दोलनको प्लेटफर्ममा बसेर चुनावमा उभिएको हो होइन। अब सेग्रिगेट गरौँ त एकपल्ट, बालेन यदि यो पार्टीमा हुन्थेन र भदौको जेनजी आन्दोलन हुन्थेन भने यसपटक होइन 84मा हुने राष्ट्रिय स्वतन्त्र पार्टीको आकार कत्रो हुन्थ्यो?
अब यस्तो रिजल्टै आइसक्यो होइन,
होइन, एक एकवटामा हामी जाउँ न, एक एकवटामा,
होइन रिजल्टै आइसकेर अब भोलि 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 सरकारै बन्दैछ, त्यस कारणले गर्दाखेरि अहिले फेरि हामी त्यो चाहिँ पछाडितिर किन जानु र।
किनभने तपाईँले ब्रान्ड इफेक्ट भनेर जोड्नुभयो नि त।
तर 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 म के भन्छु भने एउटा कुरा चाहिँ देखिएको कुरा चाहिँ जसरी कुलमान घिसिङ समयको चापलाई बुझ्न नसक्दाखेरि होइन बढारिए नि होइन, त्यत्रो लोड सेडिङको अन्त्य गरेको कुलमान घिसिङ अन्तत्वगत लोड सेडिङमा आफै परे
पछाडि होइन, म त अगाडिको कुरा गर्दैछु। बढारिए, उज्यालोको मसिया हुँ भन्ने।
भन्ने कुलमान घिसिङ होइन गरेको पनि हो फेरि होइन, त्यो त श्रेय त हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ नि हो होइन।
हो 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 हो, उनी अहिले पनि संसद भवनमा देखिने पात्र चाहिँ हुनुपर्थ्यो, त्यसमा दुई मत छैन।
देशमा लोड सेडिङको अन्त्य गर्ने व्यक्ति नै चिम चुनाव चिन्ह लिएर उठेको उनी आफै लोड सेडिङमा परे।
परे
यदि बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी नरोजेको भए
देश विकास निर्माण पार्टी के खोल्ने तयारी गर्दै थिए,
हो उहाँ पनि कुलमान घिसिङकै हैसियतमा पुग्न सक्ने सम्भावना पनि हुन्थ्यो है।
त्यो सम्भावना देखेर यिनी रासोपामा प्रवेश गरेका हुन्।
हो हो, किन भन्दा
यिनलाई रासोपाले कर गरेको होइन।
दुईटा कुरा भएको छ यहाँ। एउटा बालेन शाहको प्रभाव युवा पुस्तामा देखिएको पनि होइन, अर्को चाहिँ बालेन शाहलाई स्थापित पार्टी चाहिएको, त्यसमा पनि नयाँ पार्टी चाहिएको, स्थापित चुनाव चिन्ह र स्थापित पार्टी चाहिएको। 3 महिनाको बिचमा 21 सिटको पार्टी बनाउन सक्नु भनेको रवि लामिछानेको त्यो साना दुर्खले आर्जेको पार्टी होइन।
होइन होइन,
रवि लामिछाने भन्दा दोस्रो कसैलाई पनि हामी चिन्थेनौँ त्यति बेला, कसैलाई पनि, यो सत्य कुरा हो होइन।
हो हो हो।
तर पछि पछि चाहिँ जो जो भूमिका उहाँहरूले देखाउनु भयो, सांसद भएर निर्वाचित भएर आउनुभएका अथवा चाहिँ समानुपातिकमा पर्नुभएकाहरूले त्यो भूमिकाको आधारमा चाहिँ हामीले चिन्ने मौका पायौँ। फेरि हिडन चाहिँ तपाईँको उहाँहरूको हो चिनिन्छन् होइन।
अहिले पनि रवि लामिछानेको सब ब्रान्डहरूकै रूपमा त चिनिने हो नि।
त्यस कारणले गर्दाखेरि अब कति त पाखा पनि लागे होइन, अब चाहिँ उहाँहरूले पनि अब के देखेर चाहिँ पाखा लाग्नुभयो, फेरि उहाँ पछुताउनु भयो होला बिचरा, त्यो धेरै कुराहरू छ। तर मैले यो कुरा खालि किन यो गरिरहेको छु भने नि, उहाँहरू दुइटालाई छुट्याएर हेर्ने हो भने अहिले जसरी रविबाट कुलमानलाई छुट्याउँदाखेरि कुलमानको अस्तित्व समाप्त भएको छ नि, त्यसै गरी रविबाट बालेनलाई छुट्याइएको भए अथवा छुट्टिएको भए
अथवा उनले यहाँ नआइदिएको भए
त्यही परिस्थितिमा उनी पनि पुग्न सक्थे कि भन्ने यो अहिलेको कुलमान घिसिङको नि चर्चा कम त थिएन नि।
बालेन बढारिन्थे, त्यो सम्भावना पनि थियो।
कुलमान घिसिङको नजिर हेर्ने हो भने त्यो सम्भावना पनि प्रबल थियो। किनभने
यसलाई यसरी पनि त हेरौँ त, यदि बालेन यो पार्टीमा आउँथेन भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिला जे थियो त्यसकै हाराहारीमा मात्रै हुन्थ्यो पनि भन्न चाहिँ सकिन्छ कि सकिँदैन?
म चाहिँ के देख्छु भने नि, रासोपाले जुन ढङ्गले 753वटा स्थानीय तहमा आफ्नो कमिटी गठन गरिसकेका थियो र उनका नेताहरू पनि खारिँदै गएका थिए, कमसेकम टेलिभिजन बहस गर्न सक्ने होइन, चाहिँ ठुला पार्टीका नेताहरूसँग कमसेकम बहस गर्न सक्ने, कानुन क्षेत्रका, अर्थ क्षेत्रका, परराष्ट्र क्षेत्रका, शिक्षा क्षेत्रका, विभिन्न क्षेत्रका विज्ञ, स्वास्थ्य क्षेत्रका, सबै क्षेत्रका थिए नि त। त्यो हुँदाखेरि उहाँहरूले चाहिँ आफूलाई माझ्ने प्रयत्न गर्नुभएको थियो र माझिँदै आउनु भएको थियो होइन।
माझिँदै आउने क्रममा कतिपय चाहिँ तपाईँको त्यो ट्रेनबाट बिस्तारै छुटे, ओर्लिए, त्यो छुटे कुरा हो होइन। छोटो समयमा राम्रो चाहिँ राजनीतिक प्रभाव पार्न सक्ने क्षमता त छुटेर गएको भने सुमना श्रेष्ठले बनाइसकेका थिइन् नि त होइन, तर उनले चाहिँ गइन्। त्यो एउटा पाटो भयो। म के देख्छु भन्दा अहिले पछिल्लो समयमा तपाईँले बालेनको पट्टिबाट टिकट लिएर निर्वाचित भएर आएका फिगरहरू हेर्नुहोस्, बालेनको टिमबाट, रवि लामिछानेको टिमबाट टिकट लिएर निर्वाचित भएर आएका फिगरहरू हेर्नुहोस्, त्यहीँबाट थाहा हुन्छ कसको चाहिँ राजनीतिक अथवा चाहिँ आफ्नो पछाडिका हामीले जो छान्थ्यौँ नि, हाँगुजी जस्तो ठान्थ्यौँ क्या हामीले पहिला चाहिँ, बालेनको पछाडि त ठुलै टिम छ, ठुलै शक्ति छ होइन, विज्ञ विशेषज्ञहरूको शक्ति छ होइन, हेभी टिम छ, त्यस कारणले गर्दा यो भइरहेछ भन्ने जो हामी ठान्थ्यौँ नि, वास्तवमा त्यो त होइन रहेछ नि त।
तिनकै स्वकीय पराजित भए।
ल हेर्नुहोस् त, भूपदेव शाह नै पराजित हुनु पर्यो होइन, अब अर्को एकजना स्वकीय त जित्नु भयो, ठिकै छ हो होइन, अलिकति देखिया।
यदि बालेन इफेक्टै हुन्थ्यो भने त
त्यही भएर मैले ब्रान्डको कुरा गरिनँ के, ब्रान्ड चाहिँ रविकै हो, बालेनको चाहिँ इफेक्ट हो के।
ए
हेर्नुहोस्, ब्रान्ड भनेको धेरै माथिको कुरा हो, इफेक्ट भनेको चाहिँ त्यसमा सहयोग गर्ने
त्यो इफेक्टमा घन्टीको अडियो बज्थेन भने चाहिँ बढारिन सक्ने सम्भावना पनि रहन्थ्यो भन्ने तपाईँको रह्यो कुरा।
हो। यदि त्यो चाहिँ दुईजनाको चाहिँ केमिस्ट्रीमा घन्टीको त्यो रालो बज्थेन भने होइन,
यो 182मा कति प्रतिशत रवि ब्रान्ड हो, कति प्रतिशत बालेन ब्रान्ड हो?
अब मैले यसो भन्न थालेँ भने चाहिँ अहिले के हुन्छ भन्दा मलाई फेरि रासोपाको नजिक भनेर मान्छेले हेर्ने गर्छन् होइन, अनि म वकालत पनि गर्दै आएको हो।
तपाईँ नजिक त हुनुहुन्छ त।
त्यति मात्रै होइन, रवि लामिछानेलाई सहकारी प्रकरणमा चाहिँ मुद्दा मामला चलाइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी पनि चुक नहुँदाखेरि बोल्ने मान्छे म हो।
हो,
हेर्नुहोस्, त्यहाँ पदाधिकारीका सदस्यहरू पनि के हो के हो, बाह्र भाइ सबैले चाहिँ हाने हानै छ, बोल्ने कि नबोल्ने, बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ आफू पनि शहीद हुनुपर्ने हो कि के हो भन्ने थियो।
बोल्ने कि नबोल्ने?
तर मैले के बुझाएको थिएँ भन्दा मलाई राम्ररी कम्पनी ऐन भन्ने कुरा राम्ररी थाहा थियो, मैले राम्ररी पढाएको थिएँ, र सहकारी ऐन भन्ने कुरा राम्ररी पढाएको थिएँ। त्यही गर्दा सहकारी ऐन र कम्पनी ऐन भन्नेको टोटल्ली फरक चिज हो। त्यस कारण गर्दा यो कम्पनीसँग सम्बन्धित हुने कुरा कसरी सहकारीमा गएर चाहिँ यिनीहरूले मुद्दा लगाइरहेछन्, त्यहाँदेखि यो विषय त म जुन्नै पर्छ, रविको मात्र कुरा होइन, अरू जोसुकै भए पनि जुन्नै पर्छ, सत्य कुरा त बाहिर ल्याउनै पर्छ भन्ने ढङ्गले लागेको कारणले गर्दा त्यो मलाई भनिरहेछन्। तर अहिले मैले तपाईँले भने प्रश्नको ठ्याक्कै जवाफ चाहिँ किन दिन सक्दिनँ भन्दा
दिँदिनँ भनौँ न।
तपाईँले यो कुरालाई चाहिँ मैले अहिले जे जे जति जति भनिरहेको छु त्यतिमै काम चलाएर होइन चाहिँ उहाँहरूको यति यति अंश छ भनेर भन्नुपर्दा पनि अब उहाँहरू दुईजना एक रथको दुई पाङ्रा हुनुभएको छ होइन। अब यो तेल र पानी घोले जस्तो होइन, तेलको अंश यति पानीको अंश यति भनेर सर्लक्क छुट्याउनलाई होइन, यो नुन र पानी घोले जस्तो हो होइन।
तपाईँले त त्यो भन्नुहोला, तर बजारमा छ्यापछ्याप्ती बालेनको कार्यशैली, उनको एटिट्युडमाथि त थुप्रै प्रश्नहरू उठिसक्यो नि।
होइन, त्यो त हामीले उठाउनुपर्छ, प्रश्नभन्दा माथि कोही पनि छैन होइन।
नुन र पानी कसरी हुन सक्छ त?
यस्तो छ होइन, पार्टीगत हिसाबले मैले पार्टीगत हिसाबले
शैली नै फरक छ। रवि लामिछानेमाथि जतिसुकै आरोप लागेको भए पनि, चाहे त्यो प्रतिशोध रासोपाको भाषामा, चाहे सरकारको नाममा ले गरेको त्यसमा त उनी आरोपित त हुन्। अहिले नुन र पानी त हुन सक्दैनन्, कसरी हुन सक्छन्?
यस्तो छ होइन,
एउटा जनतासँग जतिसुकै आरोप लागेको भए पनि जनता माझ आएर आफ्नो उत्तर दिन सक्ने क्षमता भएको व्यक्ति, अर्को चुइक्क नबोल्ने के हो के हो थाहै नहुने व्यक्ति।
मैले यस्तो भनेको मैले के भने भन्दा पार्टीगत हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, बालेन्द्र शाह वरिष्ठ नेता भनेको पार्टीगत हिसाबले त उहाँहरू एक ठाउँमा आउनुभयो नि त
फेरि वरिष्ठ पनि के आधारमा हो कसो हो, म त छक्क पर्छु क्या वरिष्ठको।
होइन। त्यो अहिले त्यसको पनि भोलि चाहिँ जवाफ दिन पर्ला होइन। अब अहिले उहाँ जवाफ दिने ठाउँमा हुनुहुन्छ, जवाफ दिने ठाउँमा पुगिसके यस्तो बोल्न पर्ला, जवाफ दिन पर्ला, जवाफ मागौँला नि हामी। प्रश्नभन्दा माथि हिजो राजा महाराजा नि थिएन, त्यस कारणले गर्दा प्रश्नभन्दा माथि ज्ञानेन्द्र नभएको देशमा प्रश्नभन्दा माथि बालेन्द्र छ भन्न त मिल्दैन, हामीले प्रश्न त गर्छौँ होइन। तपाईँहरूले नै छोड्नुहुन्न नि, सङ्घीय संसद भवन अगाडि गएर बोलिहाल्नुहुन्छ त होइन, उत्तर मागिहाल्नुहुन्छ त। त्यस कारणले गर्दाखेरि मैले यो मात्र के भनेको भन्दा पार्टीगत हिसाबले चाहिँ उहाँहरू एक ठाउँमा आइसकेपछि अब गोलिएको हो। यहाँ चाहिँ बालेन्द्र गुट अथवा चाहिँ रवि गुट भन्ने छैन होइन। गुटको राजनीति हो भने त चाहिँ तपाईँ हिजोको जस्तो भइहाल्छ नि फेरि होइन। यो त गुटको राजनीति त अन्ततः टुटफुट हो, गुटले त टुटफुट ल्याउँछ ल्याउँछ।
हामीले देखिहाल्यौँ होइन।
नुन पानी जसरी नै मिलेर बसेका छन्,
अहिले चाहिँ नुन पानी जस्तो हामीले सम्झिनुपर्छ, तेल र पानी घोल्या जस्तो होइन।
सम्झिनुपर्छ कि हुन् नुन र पानी जस्तो मिलेका छन्,
तर तपाईँले अघि भनेको कुरामा चाहिँ रवि लामिछाने अलि चाहिँ तपाईँको चाहिँ आफ्नो कुराहरू म्याच्योर्डपन देखिया छ पोलिटिक्समा।
परिपक्व पनि देखिन्छन्।
हेर्नुहोस्, अब उनले जेल नेल सबै कुरा भोगेर अड्डा अदालत प्रशासन सबै बुझेर पनि होला। अब अस्तिको उहाँको भाषणको त राष्ट्रिय होइन अन्तर्राष्ट्रिय हिसाबले प्रशंसा नै भयो। वास्तवमा चाहिँ उहाँलाई उहाँ र उहाँको नाम सुन्नै नचाहने मान्छेले पनि स्ट्याटस लेखेर प्रशंसा गरे होइन। त्यो राजनीतिक चेत चाहिँ परिपक्व राजनीतिको चेक चाहिँ देखिया छ। तल चाहिँ कमेन्ट पनि सुनेको थिएँ, प्रधानमन्त्री त बालेन होइन रवि हुन पनि रहेछ भन्ने कमेन्ट पनि आउन थालेको थियो। हेर्नुहोस्,
हर्क साम्पाङले त प्रधानमन्त्रीमा रवि लामिछानेलाई लभिङ गरे छन् नि।
अहिले त्यो त फेरि छुट्टै पाटो भयो होइन। हर्क साम्पाङलाई नि बिचरा होइन जितेर त आए, राजनीतिक अलिकति चेत कम भएको कारणले गर्दा उनले त्यो भनिरहेछन्। एउटा चाहिँ पार्टीको विषयमा दोस्रो पार्टीको नेताले यो ढङ्गले बोल्ने होइन नि होइन। त्यसमाथि नै उहाँको पनि आफ्नै चाहिँ छुट्टै गतिविधि छ नि, फेसबुकबाट सबै कुरा गर्नुहुन्छ, पार्टीको माइनर देखिया छ नि, त्यो अर्को कुरा भयो होइन, फरक पाटो भयो।
ल खैर त्यतापट्टि नजाउँ, यतै।
तर यहाँ चाहिँ हामीले अहिले बुझ्नुपर्ने कुरा के हो भन्दा अब उहाँहरू दुई ठाउँमा दुईजना एक ठाउँमा आउनुहुन्छ होइन, त्यही ढङ्गले सरकार बन्छ। अब मन्त्री विज्ञहरूबाट बन्छन् र डेलिभरी हामीले प्राप्त गर्छौँ, जनताले डेलिभरी प्राप्त गर्छौँ। यदि त्यो भएन भने हामी रचनात्मक चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गर्छौँ। त्यो रचनात्मक भूमिका भनेको हाम्रो उहाँहरूले राम्रो काम गर्नुभएको सन्दर्भमा प्रशंसा पनि हुन्छ, क्या बात पनि भन्छौँ। यदि उहाँहरूले बाटो बिराउनु भयो भने मेलोमा हिँडेको जोत्दै गरेको गोरुले बाटो बिरायो भने के हुन्छ, लाठी त लाउनुपर्छ। त्यो रचनात्मक भूमिका तपाईँहरूले गर्नुपर्छ, हामीले गर्छौँ
ल अब मन्त्रीमण्डलको कुराकानी गर्नुभयो, मन्त्रीमण्डलमा थोरै छिरौँ है। तपाईँलाई जति थाहा छ, जति बोल्न मिल्छ त्यति चाहिँ, किनभने अब भोलि आइ त हाल्छ, आज बोल्दा के भएर होइन। प्रधानमन्त्रीको नाम त क्लियर कट छ। अब शक्तिशाली मन्त्रालय भनिन्छ हाम्रो देशमा त होइन, खास शक्तिशाली त सबै मन्त्रालय हो। गृहमन्त्रीमा रासपाबाट को जाँदैछन् त अलिकति बताइदिनुहोस् त, टक्क टक्क नाम लिनुहोस् न, केही हुँदैन।
होइन। यसमा अलिकति थोरै भूमिकै बाँध्न पर्ने भयो।
यसलाई ऱ्यापिड फायर गरौँ न, ऱ्यापिड फायर गरौँ त।
यस्तो क्या, पहिलो कुरो म सांसद पनि होइन, राजसभाको नेता पनि होइन, सदस्य समेत पनि होइन होइन।
यीभन्दा अघिका सबै प्रश्नमा चाहिँ उत्तर दिन चाहिँ यो सबै भन्नु परेन।
सुन्नु न, त्यो होइन। त्यस कारणले गर्दा अब भोलि नै हुँदैछ, कमसेकम अब 12-18 घन्टा धैर्य गरौँ न, प्रधानमन्त्री को भन्ने कुरा थाहा भइहाल्यो।
तपाईँ नजिक त हुनुहुन्छ त्यो हिसाबले भनेको अलिकति म नाम लिन्छु हो होइन भनेर भन्नुहोस्।
तर मलाई तपाईँले यति सुविधा दिनुहुन्छ भने चाहिँ म चाहिँ के भन्न सक्छु भन्दा योग्यता क्षमताको आधारमा केही व्यक्तिहरू चाहिँ फलाना फलाना मन्त्री हुन सक्छ भन्ने भनेर चाहिँ म भन्न सक्छु।
ल गृहमन्त्रीमा को हुन सक्छन्?
गृहमन्त्रीमा चाहिँ सरप्राइज आनेवाला छ। सरप्राइज हामीले जे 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 कुराहरू
डिपी अर्यालले धोका पाउनेवाला छन्? यसको उत्तर दिनुहोस् ल।
जे जे हामीले बहस गरिरहेको थियौँ
डिपी अर्याल गृहमन्त्री बन्छु भनिरहेका छन्, त्यो तिनको कुरा भयो, तिनले धोका पाउनेवाला छन्?
होइन, डिपी ठिक छ, डिपी अर्याल, दीपक बोहराको पनि नाम आइरहेको थियो होइन।
होइन, एकछिन पात्र सबै कुरा गरौँ ल। डिपी अर्यालले गृहमन्त्रीमा धोका पाउनेवाला छन् कि छैनन्, यति भन्नुहोस् ल।
बालेन शाहले अलिकति उनको नजिकको व्यक्ति राख्न खोजेका हुन् कि गृहमन्त्रीमा, त्यसको निमित्त उनले अलि अड्डी कसेर बसेको देखिन्छ, तर त्यो गाँठो फुक्न नि सक्छ।
धोका पाउँछन्,
त्यस कारणले गर्दा म चाहिँ यसमा 50-50 देख्छु। बालेन शाहको स्वकीय सचिव एकजना निर्वाचित भएर आउनु भएको छ नि, उहाँ र डिपी अर्यालमा चाहिँ 50-50 सम्भावना छ।
बुझेँ मैले। के नाम तिनको?
ठ्याक्कै मैले अहिले नाम बिर्सेँ, उहाँ दुईजनामा एकजना
अहिले पनि त्यसको रस्साकसी चलिरहेको छ
यो चलि नै रहेछ मैले बुझेअनुसार।
हो है।
किन भन्दा सत्य कुरा ढाँट्न हुँदैन।
अब अर्थमन्त्रीको कुरै नगरौँ, छोडिदिउँ यो विषयमा कुरै नगरौँ, थप कुरै नगरौँ।
अर्थमन्त्री त स्वर्णिम वाग्ले नै हो।
सभामुखमा समीक्षा बास्कोटा भन्ने सुनिरहेको छु।
अब यस्तो छ, सभामुख जस्तो ठाउँमा चाहिँ अलिकति कानुन पनि बुझेको होइन, कानुनी ब्याकग्राउन्ड भएको ल्याउँदाखेरि राम्रो हुन्थ्यो। खालि त्यो गुट मिलाएर मात्रै हुँदैन, फेरि उता विवेकशील साझातिरबाट आएकोलाई केही दिनुपर्छ भन्ने ढङ्गले समीक्षालाई सभामुख भन्ने स्थिति हो भने फेरि के हुन्छ भन्दा पुरानै जस्तो हुन्छ है यो चाहिँ।
कसलाई दिनुपर्छ जस्तो लाग्छ राजसभामा सभामुख?
त्यस कारणले गर्दाखेरि मेरो विचारमा सभामुख चाहिँ अब हिजो उपसभामुख भइसकेको इन्दिरा राणा मगर अथवा सोभिता गौतम हुँदा चाहिँ ठिक हुन्थ्यो होइन।
तपाईँले देख्नुभएको पात्र?
तर उहाँहरू दुइटै नहुने हो कि उहाँहरू दुइटैलाई चाहिँ क्याबिनेटमा पनि ल्याउने हो कि भन्ने चाहिँ चर्चा बढी छ।
तर यी दुइटै पात्र त मन्त्रीमा। ल अब रवि लामिछानेका खास व्यक्ति, तपाईँले नाम अघि लिइहाल्नुभयो, दीपक बोहरा, के छ तिनको अवस्था?
मेरो विचारमा अब उनी जतिको व्यक्ति अब मन्त्री हुन्छन्,
मन्त्री चाहिँ हुन्छन् कि हुँदैनन्? 100% हुन्छन् दीपक बोहरा मन्त्री?
श्रम मन्त्री हुन्छन् कि जस्तो लाग्छ मलाई। परराष्ट्र मन्त्री शिशिर खनाल हुन्छन् जस्तो लाग्छ, सञ्चार मन्त्री मनिष झा हुन्छन् जस्तो लाग्छ मलाई, होइन? यस्तै यस्तै नामहरू होइन। अहिले तपाईँले लिएको सुदन गुरुङको विषयमा अलिकति, त्यहाँ सुदन गुरुङको विषयमा चाहिँ अलिकति होइन त्यो हिस्ट्री चेक के के कुराहरू भइरहेछ भन्ने सुनेको छु।
सुदन गुरुङ के छ?
अब के हुन्छ थाहा छैन मलाई, होइन? युवा तथा खेलकुदतिर के के हो, प्रतिवेदनले चेक गरिसकेको छ हिस्ट्री।
हिस्ट्री त बताइदिइसक्यो त प्रतिवेदनले।
अब अरू पनि छन्, अब तराई मधेस सबै मिलाउनु पर्ने होला, होइन? सुदूरपश्चिम, मेची महाकाली सबै मिलाउनु पर्ने होला।
डाक्टर अमरेश कुमार अस्ति भर्खर मात्रै अनलाइन सदस्यता फारम भर्नुभयो अरे, तिनको मन्त्रालय पक्का पक्की छ कि छैन? तपाईँलाई आएको सूचना?
अब यस्तो छ, अमरेश कुमार सिंह मन्त्री बन्नको निमित्त मरिहत्ते त गरेका छन्, मरिहत्ते चाहिँ गरेका छन्, तर मेरो विचारमा यसैपालि चाहिँ कतैबाट चाहिँ त्यस्तो ठुलै आशीर्वाद प्राप्त भयो भने मात्रै हो, नत्र भने
87 कुर्नुपर्छ।
उनको मन्त्री बन्ने यात्रा चाहिँ यसैपालि चाहिँ पुरा होला जस्तो लाग्दैन। तर नेपाल हो, कतै न कतैबाट फेरि होइन त्यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ बाढीहरू पनि आउन सक्छन्, त्यो बाढीले पनि काम गर्न सक्छ।
तोसीमा कार्की,
यसपालि लेखजङ थापाको पालो होला,
ए लेखजङ थापा स्वास्थ्य मन्त्री,
उहाँको पालो होला जस्तो लाग्छ मलाई।
पालो भन्दा पनि बाघ होला यिनको। पालो त पहिला भएको भइन, के अरे पालो र आलोको कुरा हुन्थ्यो।
अहिले यो यही त चलिरहेको छ त यहाँ त, आलो पालोको कुरा नै छ, जेमा पनि आलो पालो नै छ।
इन्दिरा राणा मगर,
उहाँ पनि मन्त्री चाहिँ हुनुहुन्छ, महिला बालबालिकातिर हो कि?
सोभिता कानुन मन्त्री हो।
मेरो विचारमा चाहिँ सोभिता कानुन मन्त्रीभन्दा पनि सभामुख हुन क्षमता राख्ने व्यक्ति हो। तर सभामुख भइसके पछाडि फेरि पार्टीको हैसियतबाट हो समस्या त्यहीँनिर छ, होइन?
सभामुख भइसकेपछि फेरि राजनीतिक रूपमा त धेरै यात्रा खुस्कन्छ हो, यतिको युवा हो,
सभामुख भइसके पछाडि पार्टीको सदस्यबाट समेत राजीनामा दिनुपर्छ, होइन? त्यो हुँदाखेरि पार्टीबाट टोटल्ली पार्टीका गतिविधि क्रियाकलापमा चाहिँ वञ्चित हुनपर्छ। फेरि हो त्यस्तो देखिनुपर्छ, होइन?
त्यस्तो देखिनुपर्छ।
होइन वञ्चितै हुनपर्छ नि। अब अहिले चाहिँ त्यस्तो देखिया मात्रै छ, विगत हेर्ने हो भने। त्यो हुँदाखेरि अब सोभिता गौतमको फेरि राजनीति अलिकति हाइट पनि बढिसकेको कारणले गर्दा उहाँको चाहिँ कानुन मन्त्रीतिर चाहिँ प्रबल सम्भावना छ।
अब मरिहत्ते गरेर टिकट लिएर गएर अन्तिम समयमा यो अहिलेको जारी वर्तमान सरकारका सञ्चार मन्त्री पनि बनिसकेका जगदीश खरेल, तिनको के छ?
अब यस्तो छ, कस्तो हुने रहेछ भने नि, एउटा समय टिकट लिनको निमित्त मरिहत्ते गर्ने, योभन्दा मलाई केही पनि चाहिँदैन, मात्र टिकट दिनुहोस्, मात्र म मजाले जितेर आउँछु।
कि तिनी सभामुखतिर हो?
हेर्नुहोस् है,
म सांसद भएर देशलाई सेवा गर्छु।
सेवा गर्छु, म जितेर आउँछु, एउटा समय त्यो जितेर आइसके पछाडि अब मलाई एकपटक मन्त्री हुने अवसर दिनुहोस्। हेर्नुहोस्, एकपटक फलानु मन्त्रालय दिनुहोस्, मैले काम गरेन भने त्यस पछाडि तपाईँले बिचैमा निकाल्न सक्नुहुन्छ, निकाल्नुहोस्। यस्तो रहेछ कि राइट टु रिकलको पनि कुरा गर्नुभएको छ उहाँहरूले।
राइट टु रिकल भनिरहनु भएको छ।
त्यसले गर्दा यो मानवीय स्वभाव नै हो कि होइन, चाहिँ तपाईँको चाहिँ त्यो डिमान्ड बढेको बढै गर्ने कि होइन। चाहिँ तपाईँ आज तपाईँ लखपति हुनुभयो, तपाईँलाई करोडले चाहिँ तान्छ, करोडपति हुनुभयो अरबले तान्छ,
ल अब जगदीश खरेलको विषयमा भनिदिइहाल्नु त, भूमिका बाँध्ने भन्दा पनि
होइन। अब भूमिका नबाजिकन भन्नुपर्दा उहाँको चान्सेस चाहिँ छ, चान्सेस छ
चान्सेस छ। मन्त्रालयमा छ कि सभामुखमा छ?
होइन, चान्सेस छ होइन, तर छलफल भइरहेछ।
अब उनी विज्ञ हुँ भनेको क्षेत्र त सञ्चारै होला। सञ्चारमा तपाईँले मनिष झा भन्नुभयो, तिनलाई के अब जे भए पनि हुन्छ अरे कि के हो?
अब यस्तो छ, नेपालमा यस्तै चलेको छ क्या। हेर्नुहोस्, अब उहाँलाई सभामुखतिर ल्याएर समीक्षालाई अर्कोतिर लान पनि सकिन्छ, फेरि उपसभामुख त एउटै पार्टीको हुन पनि पाइएन फेरि।
भनेपछि मैले भनेको पात्रहरू यता कि यतावाला चाहिँ हो रहेछ होइन, समीक्षा बास्कोटा पनि।
जे होस्, तपाईँ हामीले जे नाम लिइरहेका छौँ, तपाईँले जे नाम लिइरहनु भएको छ, उहाँहरू चाहिँ राज्यको विभिन्न निकायमा चाहिँ पुग्नु चाहिँ हुन्छ, पुग्ने नाम हो होइन।
होइन, मन्त्रीमण्डल मार्फतै पुग्नुहुन्छ कि फेरि अर्को घुमाइ फिराइकन अरू अरू?
मन्त्रीमण्डल मार्फत पुग्ने एउटा कुरा भयो, अर्को चाहिँ हामीले कुराहरू गरेका छैनौँ नि त, सभामुखको कुरा गरेका छौँ, यता चाहिँ क्याबिनेटको कुरा गरेका छौँ, त्योभन्दा त हामीले अर्को कुरा गरेका छैनौँ होइन।
छैनौँ।
त्यस कारणले गर्दाखेरि फेरि अरूको त अब के अरे समितिका सभापति हुने कुराहरू त त्यो धेरै छँदैछन् नि बाँकी पनि
एहे, मैले एउटा महत्त्वपूर्ण नाम यतिखेर झन्डै बिर्सेछु, हरि ढकाल। के हो तिनको कृषि मन्त्री हुन् त?
होइन। यस्तो छ, मन्त्री हुनै नसक्ने मान्छे त होइन फेरि होइन।
हरि ढकाल अघिल्लो पटक पनि छुटेको व्यक्ति हो, अघिल्लो पटक पनि छुटेको व्यक्ति हो, प्रत्यक्ष निर्वाचित भएर आएको होइन, उनी झन् मेरै निर्वाचन क्षेत्र चितवनको 1 नम्बर क्षेत्रको होइन।
होइन, मैले त हुन सक्ने भनेन।
त्यस कारणले गर्दाखेरि उहाँको प्रबल सम्भावना छ।
कुन मन्त्रालयमा प्रबल सम्भावना छ?
अब मन्त्रालय नै त अब मैले तपाईँलाई के भन्नु अहिले होइन, जे होस् उहाँको प्रबल सम्भावना छ।
होइन, यसो चाहिँ छ भन्ने।
सहरी विकास तथा कृषि अथवा चाहिँ कृषि मन्त्रालय दुईटामै एउटा हुन्छ।
यो सहकारी तथा गरिबी निवारण भन्ने छ नि एउटा मन्त्रालय, त्यसमा चाहिँ के हुन्छ?
अब यस्तो छ, अब अहिले 25वटा मन्त्रालयमध्ये 22वटा चाहिँ फुल मन्त्री र 3वटा राज्य मन्त्री हो होइन। त्यो मध्ये 15-18मा झार्ने कुरो छ होइन। यो त हामीले पनि बाहिर बसेर सुझाव दिइरहेका छौँ।
18वटा बन्ने त पक्का पक्की नै छ।
त्यस कारणले गर्दाखेरि अब 18जना मन्त्री र 1जना प्रधानमन्त्री हुँदा 19जनाको क्याबिनेट हुने भयो होइन। त्यो हुँदाखेरि सबैलाई त भाग पुग्दैन अहिले होइन। एक त मन्त्रालयको सङ्ख्या घट्यो, दोस्रो कुरा भनेको हाम्रो फेरि महिला पनि हुन पर्यो, मधेसबाट नै आउनु पर्यो, जनजातिबाट नै आउनु पर्यो, सुदूरपश्चिम कर्णालीबाट नै आउनु पर्यो होइन, सबै क्षेत्रबाट समावेशी ढङ्गले आउनु पर्यो होइन। यो क्याबिनेट त त्यो हेरिरहेको छ नि मान्छेले अहिले त। त्यस कारणले गर्दाखेरि अब आशा गरेका सबैको चाहिँ सपना पुरा नहुन सक्छ।
नाइ, मैले व्यक्तिको कुरा गरेँ, यो सहकारी तथा गरिबी निवारण भन्ने मन्त्रालय थियो नि, यो कहाँ गाभिन्छ कि यसलाई साङ्गोपाङ्गो नै राखेर, किनभने यो त पार्टी सभापतिसँग जोडिएको पनि विषय हो, बाचापत्रमा पनि भएको विषय हो, यो मुख्य मन्त्रालय हो अहिलेको लागि रासोपाको लागि भन्ने मेरो बुझाइ हो।
अब यस्तो छ, यसमा चाहिँ म के देख्छु भने अब मन्त्रालय चाहिँ सङ्ख्या घटाउने भइसके पछाडि यो जोडिन्छ, कहीँ न कतै गएर जोडिन्छ। हेर्नुहोस्, जोडिँदाखेरि अब तपाईँले खोज्नुभएको कुरा चाहिँ सहकारीको समस्या कसरी समाधान हुन्छ भन्ने कुरा होला। राष्ट्रिय स्वतन्त्र पार्टीले करारपत्रमा बाचापत्रमा प्रश्न लेखेको छ, 100 दिनभित्र सहकारीको समस्या समाधान हुने गरी हामी चाहिँ अगाडि बढाउँछौँ होइन। त्यस कारणले गर्दा अब हामीले भोलिलाई छोडेर पर्सिबाट काउन्टडाउन गर्छौँ। पर्सिबाट काउन्टडाउन गर्दाखेरि सहकारीको समस्या समाधान गर्नको निमित्त अब बन्ने सरकारले कस्तो किसिमको नीति ल्याउँछ अथवा हिजो भएको चाहिँ तपाईँको चाहिँ नीतिमा परिवर्तन गर्छ कि अथवा त्यो कानुनी प्रावधान जो छ नि, मलाई त के लागेको छ भन्दा एउटा कुरो तपाईँलाई अहिले भन्नै पर्छ मैले कि हाम्रो प्रचलित कानुन जे छ नि, प्रचलित कानुनमा चाहिँ सहकारी ठगहरूलाई कानुनी प्रक्रियामा लाने, जेल हाल्ने, जेल भइसके पछाडि 7 अरब खाएको 7 वर्ष जेल, 10 अरब खायो 10 वर्ष जेल, 16 अरब खायो 16 वर्ष जेल, जति जति खाएको छ त्यति वर्ष जेल, अरबको आधारमा वर्षको जेल
जति जति खाएको छ भनेपछि 1 अरबले पनि त मान्छेले त टन्नै हुन्छ, एकै वर्षमा हुँदो रहेछ भने त त्यो त फेरि रमाइलो भयो नि।
हो। अनि यो जुन छ नि यो, अनि त्यति मात्रै होइन, अनि आफ्नो राष्ट्रपति लगायतका चिजहरू पऱ्यो भने साङ्गोपाङ्गो मिलाउन सकियो भने त त्यो गणतन्त्र दिवस के के दिवसमा चाहिँ आधा जेल मिना हुने छुटिहाल्ने। तर यो हाम्रो प्रचलित कानुनलाई चाहिँ के गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। अब सहकारी ठगहरूलाई च्याप्प समातेर जेलमा हाल्ने होइन, च्याप समातेर ल्याउने, टुडी खेलमा अगाडि उभ्याउने, तैँले कसो कति कति पैसा खाथिस् लाइभ राखेर भन्ने, फलाना फलानाको यति यति ल तिर जा यताबाट भन्ने, त्यहाँ राख्ने, सहकारी पीडितहरूलाई त्यहाँ टुडी खेलमा उभ्याउने।
ल यो आशय बुझियो।
यो सुन्नुहोस् है, अनि त्यहाँबाट हातमा थप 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 पैसा बाँडिदिने हो कि। अब यो जेलमा हालेर होइन, अब 2 अरब खाने 10 लाख झरटिया छुट्ने रहेछ। हेर्नुहोस्,
अब तपाईँले नै तपाईँसँगै नजिक भएको पार्टीको सरकार बनिरहेको छ, तपाईँले सल्लाह दिनुपर्ने होला। रन्जु दर्शना के हुँदैछन् साँच्चै? आमा बनेकी छिन्
उहाँलाई त अब धेरै राम्रो भएको छ त
के मन्त्रालयमा अटाउने कि नअटाउने, के सोच छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
होइन। मेरो विचारमा अब उहाँ अब आफ्नो पारिवारिक हिसाबले पनि होइन चाहिँ जुन ढङ्गले हुनुहुन्छ होइन, यता व्यस्त हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँलाई फेरि निर्वाचनमा मत पनि माग्न परेन, सबैभन्दा सहज त उहाँलाई परेको छ।
अहिले त्यतैपट्टि व्यस्त हुनुपर्ने भएको भएर
जम्मा 4वटा वडाको निर्वाचन क्षेत्र, 3 दिन मत माग्नु भएको थियो, चौथो दिन हस्पिटलाइज हुनुभयो, बच्चाको न्वारन गर्ने दिन त उहाँको प्रमाणपत्र आयो होइन, दुवै हातमा लड्डु छ नि उहाँलाई वास्तवमा।
पाँचौँ दिनमा त नतिजा आयो।
त्यस कारणले गर्दा उहाँ अब मन्त्री सन्त्री बन्नेतिर लाग्नुहुन्न, उहाँ चाहिँ सङ्घीय संसदमा संसदको भूमिकामा चाहिँ देखिनुहुन्छ। सबैले मन्त्री बनेर मात्रै पनि हुँदैन क्या, सङ्घीय संसदमा संसदको भूमिका पनि त निर्वाह गर्न पर्यो, त्यति मात्रै होइन। रवि लामिछानेले अस्ति के भनेका छन् भन्दा साथीहरूले आफ्नै पार्टीको सरकार भए पनि रचनात्मक भूमिका खेल्न पर्छ र सरकारले गरेका काम कारबाहीहरूको सन्दर्भमा चाहिँ सही के हो गलत के हो छुट्याएर सरकारलाई खबरदारी गर्न सक्नुपर्छ, त्यो भूमिका निर्वाह गर्नुपर्छ। किन भन्दा फेरि अहिले काङ्ग्रेस एमाले माओवादी भनेको साना पार्टी भयो क्या, हेर्नु त कति गाह्रो छ हामीलाई भन्न पनि कति चाहिँ असहज भइरहेछ क्या, अनि
अब हामीले समाचार बनाउँदाखेरि पनि कङ्ग्रेस लगायतको साना पार्टी भनेर बनाउनु पर्ने बेला भयो।
भन्नुपर्ने स्थिति भयो। निर्वाचनको मतगणना गरिरहँदा त एमालेको त त्यहाँ नाम पनि आएन, अन्य भनेर राखियो एमालेलाई, त्यस्तो भयो त्यति बेला। हेर्नुहोस्, किन भन्दा एकजना पनि जितेको थिएन, परिस्थिति त्यस्तो थियो हो।
ल सर, अब यसलाई टुङ्ग्यौँ एकदम हामी अन्तिममा।
त्यस कारणले गर्दाखेरि मन्त्रीमा हुनेले मन्त्रीको भूमिका निर्वाह गर्ने, सरकारलाई सफल बनाउने, डेलिभरी दिने। सङ्घीय संसदमा प्रतिनिधित्व गर्नेहरूले सांसदको भूमिका भनेको ऐन नियम कानुन बनाउने हो। यहाँ अहिले हाम्रो गलत परिभाष्य छ, सांसदले विकास गर्ने भन्ने यो होइन, सांसदले कानुन बनाउने हो, कानुन बमोजिम चाहिँ अनि मन्त्रीले विकासको परियोजनाहरू लाने र विकास गर्ने हो। यसमा आफ्नो तवरले भूमिका निर्वाह गर्ने हो भने हाम्रो यत्रो मुलुक त छ नि, असम्भव कुरा केही पनि छैन।
ल हस्, आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, बालेनको बाटो अवसर र चुनौती बाचा पत्रको श्रृङ्खलाको अहिलेको यो अङ्कबाट भने हामी बिदा हुन्छौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।